नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको 60 वर्षमा पहिलो पटक पदक जित्न सफल भएको छ। नेपालकी पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले ऐतिहासिक काँस्य पदक दिलाएकी हुन्। काठमाडौँको प्रसुति गृहमा पलेसा जन्मिँदा उनको बायाँ हातको हत्केला थिएन। अपाङ्गता भएकी छोरी जन्मिएपछि आमा मनिता श्रेष्ठ र बुबा प्रदीप गोवर्धनलाई चिन्ता लागेको थियो। समाजमा कुरा काट्नेहरूले हात नै सङ्लो नभएकी छोरीले के गरी खाली भन्ने प्रतिक्रियाहरूले पलेसाका अभिभावकलाई रुवाउँथ्यो। उनीहरूले पनि पलेसालाई केही फरक तरिकाले हुर्काउने निर्णय लिए। आज उनै पलेसाले संसार सामु नेपालको नाम राखिदिएकी छन्। पेरिस पारालिम्पिक 2024 अन्तर्गत के 44 वर्ग अन्तर्गत 57 केजी मुनिको खेलमा सर्बियाकी मरिजा मिचेभलाई 15-8ले पराजित गर्दै काँस्य पदक आफ्नो नाम गरेकी हुन्। यसरी पारालिम्पिकमा 2004देखि सहभागिता जनाउन थालेको नेपालले पहिलो पटक काँस्य भित्र्याएको छ। पहिलो चरणको खेलमा उनले भेनेजुएलाकी भलेरिया मोराल्सलाई 31-0ले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेकी थिइन्। क्वार्टर फाइनलमा विश्व नम्बर 1 ब्राजिलकी सिल्भाना फर्नान्डेससँग अन्तिम सेकेन्डमा सम्हालिन नसक्दा 10-8ले पराजित हुन पुगेकी थिइन्। पलेसाले यो पदक सम्पूर्ण देशवासीका नाममा समर्पित गरेकी छिन्। यो सँगै लगानी र सुविधा पाए थुप्रै पलेसाहरूले देशको नाम चम्काउन सक्छन् भन्ने सन्देश पनि गएको छ। पलेसाको अपाङ्गताको कारण अभिभावकले सुन्नु परेको खराब वचनहरू उनको सफलतासँगै सबै पखालिएका छन्। पलेसाका अभिभावकलाई मात्र नभएर सम्पूर्ण नेपालीलाई आज उनीमाथि गर्व छ। बागबजार क्षेत्रमा हुर्किएकी पलेसा सन् 2016मा पहिलो पटक 10 वर्षको उमेरमा राष्ट्रिय टोलीमा परेकी थिइन्। छनौट चरण पार गरेर पारा ओलम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी हुन्। ऐतिहासिक काँस्य पदक जितेकी पलेसाले 65 लाख रुपैयाँको नगद पुरस्कार पाउनेछिन्। नेपाल सरकारको राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा भएको पुरस्कार सम्बन्धी व्यवस्था अनुसार पलेसाले उक्त रकम प्राप्त गर्नेछिन्। सोही अनुसार उनका प्रशिक्षकले 5,85,000, व्यवस्थापकले 2,92,000 तथा सम्बन्धित खेल सङ्घले 11,70,000 प्राप्त गर्नेछन्। चीनको हाङजाओमा भएको चौथो एसियाली पारा खेलकुदमा पनि काँस्य जितेकी पलेसाले यही नियमावली अनुसार 13 लाख नगद पुरस्कार प्राप्त गरेकी थिइन्। सरकारले विजेता भइसकेका खेलाडीहरूलाई दिइने पुरस्कारमा बिस्तारै राम्रै व्यवस्था गर्दै गएको देखिन्छ, जसलाई सकारात्मक सुधारको रूपमा पनि लिन सकिन्छ। यद्यपि खेलाडीहरू तयार पार्ने सन्दर्भमा लगानीको कमी छ। उचित खेलमा उचित खेलाडीहरूको छनौट र तिनीहरूमा विशेष लगानी गर्दै देशलाई खेलकुदको क्षेत्रमा पनि विश्वमाझ चिनाउन सकिनेछ।